ल गाइज, नमस्ते, गुड आफ्टरनुन है। फेरि अब यो चौथो भागमा पनि फेरि स्वागत छ। हामी चाहिँ आज चाहिँ पोखराको यात्रामा कन्टिन्यू गर्दैछौँ। चौथो भागमा कोत्रेबाट छौँ है। आज चाहिँ हामी कोत्रे पुल कटेर यो उकालोमा छौँ हामी पोखरातिर। सायद म यही भागमा टुङ्ग्याउँछु होला, अब धेरै भाग बनाउँदिनँ होइन, 4 भाग भइसक्यो। योभन्दा अघिल्लो भाग 1 2 3 हेर्नु भएको छैन भने अघिल्लो भाग पनि हेर्नु होला। डिस्क्रिप्सनमा, आई बटनमा अनि एन्ड स्क्रिनमा पनि राखिदिएको छु लिङ्कहरू होइन, खोजेर हेर्नु होला। च्यानलमा सब्सक्राइब गर्नुहोला। पृथ्वी राजमार्गको पोखरा जाने यात्रामा हामी टेस्ट गर्दैछौँ कति समय लाग्छ नर्मल स्पिडमा। र अहिलेसम्म चाहिँ नि हामीले एउटा पनि पिच नभएको रोडमा कुद्न परेको छैन, दमौलीको चापाघाटमा पुलको आसपास बाहेक होइन, अरू ठाउँमा चाहिँ नि पोखरा आउँदासम्म, कोत्रेसम्म आइपुग्दासम्म हामीले कहीँ पनि अफ रोडमा कुद्नु परेन। खैरेनी उतापट्टिको त्यो पुलसम्म चाहिँ लेन मार्किङमा साइड छेउछेउको पहेँलो मार्किङ पनि भएको छ, तर त्यहाँदेखि यता पश्चिम खण्ड चाहिँ पोखरासम्म कुनै पनि लेन मार्किङ गरिएको छैन। पिच भने दुवै साइडमा एक ठाउँमा चाहिँ एक साइड चलाइरहेको थियो पुलले गर्दाखेरि, अर्को पुलले गर्दा, र त्योभन्दा यता चाहिँ लगभग लगभग सबै दोहोरै पिच भएको छ। फाइनल इयर पुरा भइसकेको छ। हामी कोत्रे कटेर हामी अब कास्की खण्डमा छौँ। तनहुँ खण्डसम्म मैले 3 भागमा देखाएँ यहाँहरूलाई। अब चौथो भागमा चाहिँ हामी कास्की खण्ड देखाउनेछौँ। र कास्की खण्ड चाहिँ मैले सायद यही भागमा टुङ्ग्याउँछु होला, किन भन्दा मेरो क्यामेरामा ब्याट्री अलि कम डाउन भइसक्यो, चार्ज गर्नुपर्ने हुन्छ। सिधै पावर ब्याङ्कबाट चलेन फेरि है, पावर ब्याङ्कमा भोल्टेज कम भएछ। त्यो तार भोल्टेज ब्याट्री त भएको होइन, तर तार अलिकति त्यो जुन चार्जर लिएर आएँ नि मैले तार, त्यो तारले चाहिँ नि पुरा भोल्टेज नदिँदो रहेछ है। अर्को तार लिएर आएको गल्ती गरिएछ, त्यसले चाहिँ नि सिधै पावर ब्याङ्कबाट चलेन क्यामेरा, चार्ज गर्नुपर्ने भयो। अब खिच्या बेलामा चार्ज हुँदैन फेरि होइन। गोप्रो त अनेक छ क्या, गोप्रोको आफ्नै छुट्टै छ दुनियाँ, कसैसँग मिल्दैन यो, अरूको कसैको केही मिल्दैन, उसको आफ्नै हुन पर्यो, आफ्नै चाहियो, आफ्नै तरिका छन्, के गर्ने। त्यही भएर त युनिक छ यो चलेखा होइन। जो पाए जे पाए त्यही मिल्नु त अब त्यसको भ्यालु नै हुँदैन नि त फेरि होइन। आफ्नै प्रकारको आफ्नै दुनियाँको छ, त्यही भएर त्यसको भ्यालु छ त नि। रोड ठुलो भएपछि त ट्राफिक पनि नहुने रहेछ बाटोमा खासै होइन। अब विजयपुर खोला नतरेसम्म पोखरा छिरिया जस्तो पनि लाग्दैन। उताको साइड लाइट बालेर यता आउँछ यार, यस्तो छ यो। थाहै नै त्यसलाई साइड लाइट बलेको। ल गाइस, यो हो हाम्रो पृथ्वी राजमार्ग कोत्रेदेखि पश्चिम खण्ड। यो बस कुनै पनि बेला स्वाट्टै यता छेउतिर आउँछ, त्यही भएर यसको छेउमा चलाउन रिस्क हुन्छ। एउटा मान्छे उभिया देख्यो भने लुत्तै आउँछ यो। ओइ छेउ जान, तेरो छेउ, तेरो रोड छेउ हो, यता होइन। यता फेरि वान साइड रहेछ कि, त्यही भएर नि होला। मैले ओभर स्पिड त बनाइनँ नि, त्यसलाई ओभरटेक गर्ने चक्करमा वान साइडेड रहेछ यहाँ है। अब त्यो बुलेटवाला फेरि अब यसले मलाई च्यालेन्ज दियो भने सोच्यो होला क्या, त्यस्तो पो हुन्छ त फेरि। यहाँ कुद्नै हुँदैन, ओभरटेक गर्नै हुँदैन यहाँ केटाहरूलाई त फेरि।
होइन। क्या खोकी लागिरहेको छ यार, यो मौसम परिवर्तन हुँदैछ। त्यही माथि मैले फेरि के गरेँ, ज्याकेट चेन्ज गरिदिएँ यार। त्यो अघि गर्मी गर्मी भयो त्यो उसमा खैरेनी ढिमा चोकबाट आउँदाखेरि मैले ज्याकेट चेन्ज गरेर आएँ क्या, हावाले हाने फेरि अहिले चाहिँ। ल यहाँनिर माटो थुपारेको देखियो होइन, यहाँनिर एउटा साइड रहेछ, एउटा साइड लगभग उता नि पिच भइसकेको रहेछ, वान साइड रहेछ यहाँ, तर यहाँ चाहिँ एउटा लेयर पिच गर्नु रहेछ अझै। पोखरा खण्डमा चाहिँ अब एउटा लेयर पिच हुन अझै बाँकी रहेछ ल, किन भन्दा त्यहाँ अलिकति खाल्टोमा हाम फाल्यो हामी, उताको भाग अलिक अर्को थियो, यो फट्टै तल आयो भनेपछि यहाँ एउटा गर्नै छ अझै। उताको साइड पनि भर्खर भर्खर भए रहेछ होइन, जे भयो नि भइसक्यो, जे होस् हामीलाई चाहिने। ए उता भाँसिएको पो रहेछ यार, म त उताको रोड अर्को साइड होला भनेको त यता पो रहेछ रोड त। ओइ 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 हेर यहाँनिर यता डबल लेयर भएर रहेछ, अनि उतापट्टि त अर्को पो भएछ क्या, खाल्टा भएछ। यता आउँदाखेरि त ढिस्का हुने रहेछ। यस्तोमा फेरि पिरित्त टायर चिप्लिन्छ जस्तो लाग्छ कि, तर थाहै नपाइकन चढ्यो कि त्यो चट्ट त्यहाँ खाल्टो छ भन्ने फिलै भएन कि। पोखरा गाइस, हामी पोखरा जाने यात्रामा हामी 74 75 पुगियो है अहिले चाहिँ। अब यतिको त नर्मल स्पिड त लिनै पर्यो नि, अलिकति ठाउँ छ भने त जान सकिने अवस्था छ भने त होइन। ल गाइस, हामी अधिकतम 80सम्म भनेको थियौँ नि त, 75 त पुग्यो के अरे, तर 80 चाहिँ हामी कट्दैनौँ है, किन भन्दा यो अलिकति ओभर स्पिड नै हुन्छ र एबनर्मल अलिकति नर्मल स्पिडमा चाहिँ नि हिसाब गर्नु होइन, हामी कति टाइम लाग्छ त्यो नि त गर्दैछौँ नि त, सेफ स्पिडमा हिसाब गर्नु पऱ्यो नि त होइन। अहिलेसम्म वान साइडेड भयो, एक दुई ठाउँमा चाहिँ हामी वान साइडेड कुदियो, तर पिचमै कुदियो। यहाँ अर्को वान साइडेड आयो, वान साइडेड रहेछ यहाँ पनि पोखरामा। पोखरा खण्डमा चाहिँ एक दुई ठाउँमा चाहिँ नि वान साइडेड रहेछ, तर पिच भएको छ। यहाँ पनि एक साइड रहेछ, यो डिभाइडर बिचको यो मिडियन बनाउँदै रहेछ, माटो थुपारेको रहेछ। पोखरामा काम धेरै नै बाँकी छ, तर जे होस् अहिलेसम्म चाहिँ अफ रोड कुद्न परेको छैन। कसले फोन गर्यो यार मलाई फेरि यार, कुदेको बेलामा मैले फोन उठाउने गरेको छैन, कसले फोन गर्यो? यो नेटवाला हो कि जस्तो लाग्यो यार, इन्टरनेटवाला। राउटर चेन्ज गर्न आउँछु भन्थ्यो, 6G दिने अरे त नि होल्डिङले, अफरमा परेको तँलाई ल राउटर चेन्ज गरिदिनु पऱ्यो, 6G हाल भन्दै थियो कि अरे, आउँछ हिजो आउँछु भनेको आएन, अब अहिले फोन गर्दैछ। हामी पोखरा छौँ अहिले म लगायत यहाँबाट फेरि आफ्नै साइडतिर जान्छौँ हामी होइन। अब यहाँबाट अलिकति ट्राफिक देखिन थाले रोडमा। अरे त पनि कुद्या हो, म पनि कुद्या हो, अनि ठाउँ त हेर्न दिएन मलाई, के हर्न मार्छस् यार, ठाउँ भए त मैले छोडिदिइरहेको छु नि। यो कता आएको यो हेर न, यो के गर्ने भनेको यहाँ टु वे चले रोडमा त टु वेको रुल फलो गर्दैन नि ल्याएर। अब यो हेरौँ न, यो अब लेन मार्किङ नभएपछि अब जता गइदिए नि भयो मान्छेहरूलाई जस्तो। रवि भवन रिसेप्सन। ए कस्तो यार, एकछिन कुर्न सक्दैन यार। धन्य अघि जस्तै म चाहिँ यसलाई मलाई कट्न दिन्छु होला भन्ने सोचेको थिएँ कि मैले होइन, अब सुई आइदिन्छ यार। अब धन्य त्यो अघि खैरेनीमा भएको एक्सिडेन्ट जस्तै भयो कि। खासमा त्यसले मलाई कट्न दिनु पर्दैन, म त उताको साइडबाट आएर नि, त माझबाट आएको भए पो त्यो सुत्या हुन्थ्यो। सिटीको राइडिङ छुट्टै घमण्ड हुन्छ कि मान्छेहरूको, सबैले। मलाई पहिला। हामी अब विजयपुरतिर पुग्न पुग्न आँटिसकेका छौँ, पोखरा जाने यात्रामा छौँ गाइज। हामी टेस्ट गर्दैछौँ कति घन्टामा पोखरा पुग्छौँ। हामी 1 घन्टामा आइपुग्यौँ यहाँसम्म है, 1 घन्टा भयो, 1 घन्टा 8 मिनट भयो दमौलीदेखि। कहीँ कहीँ हामी रेस्ट पनि गऱ्यौँ, अलिकति एक्सिडेन्टले पनि भुलायो उसमा, खैरेनीमा एउटा एक्सिडेन्ट भयो आफ्नै आँखा अगाडि होइन, त्यहाँ देखियो एकछिन भुलायो त्यहाँनिर, हामी हेऱ्यौँ। त्योभन्दा अगाडिको भागमा त्यो एक्सिडेन्टको पनि अलिकति देखाएको छु मैले। एक्सिडेन्ट भएकै त खिच्न पाएन मैले, त्यो बेलामा ज्याकेट चेन्ज गर्दै थिएँ रोकेर होइन, त्यहाँ एउटा भाग सकेर अर्को भागको लागि त्यहाँ तयारी गर्दै थिएँ, खिच्न नभ्याउने ठ्याक्क त्यहाँनिर त्यहाँ आएर ढ्याङ्ग आएर ठोक्किदियो, बाइक ठोकियो, अर्को एउटा पिकअप भ्यानमा, निसान पिकअप भ्यानमा ठोकियो। हामी अब विजयपुर खोलातिर पुग्नै लाग्यौँ। पृथ्वी राजमार्ग कस्तो बन्यो भनेर देखाइदिन्छौँ हामी यहाँहरूलाई। पश्चिम खण्डमा अब यो पोखरा खण्ड खैरेनीदेखि यता चाहिँ लेन मार्किङ भएको छैन। खैरेनीसम्म चाहिँ उतापट्टिको साइडमा पूर्वतिर जामुनेदेखि खैरेनीसम्म चाहिँ छेउछेउको पहेँलो भागमा चाहिँ पहेँलो लाइन चाहिँ कोरिएको छ लेन मार्किङ। त्योभन्दा यता खैरेनीदेखि यता चाहिँ मार्किङ भएको छैन। कुनै कुनै ठाउँमा वान वे छ, अर्को साइडतिर काम हुँदैछ, तर पिच चाहिँ नै भइसकेको छ सबैमा। भन्नाले अहिलेसम्म हामीले अफरोड कुद्न परेको छैन। सम्भवतः हामीले विजयपुर खोलामा चाहिँ नि भएको छैन। यहाँनिर पनि अर्को पनि यहाँ वान वे रहेछ, विजय पुल नजिकै यो आर्मी ब्यारेकनिर यहाँ पनि वान वे र यतापट्टि तलपट्टि एक खण्ड मात्रै पिच। यहाँनिर अलिकति विजयपुर खोलाको भागमा चाहिँ यहाँ अफरोडिङ देखियो है त गाइज। अहिलेसम्म दमौलीबाट यहाँसम्म आउँदाखेरि दुई ठाउँमा अफरोडिङ भेटियो, एउटा चापाघाट माथिको नयाँ पुलनिर वारपार अलिकति, अनि यो अहिले विजय पुल खोलाको पुल वारपार अलिकति चाहिँ अफरोडिङ, तर अफरोड पनि यहाँ पेलेको रहेछ है, यो त्यो घच्चा घुच्चीवाला छैन, ग्राभलिङ गरेर पिचको लागि तयारी गरेर पेलेको रहेछ है। पुरानो पुल ए नयाँ पुल चल्या रहेछ, पुरानो पुल बन्द गरेर पुरानो पुलतिर काम हुँदै रहेछ र यता बनेको नयाँ पुलबाट चाहिँ चलिरहेको रहेछ। अब सायद यो पनि पिच हुन्छ अब, किन भन्दा पुल बनी भ्याएर रहेछ होइन। पुल बनेर भ्याएपछि अब पुलवालाको काम हो यो, त्यो पनि अब हुन्छ, पिच हुन्छ अब। ल नयाँ पुल, नयाँ पुल है गाइज, विजयपुर खोलाको नयाँ पुल। अनि यतापट्टि पुरानो पुलमा मर्मत हुँदैछ अब। पुरानो पुल अर्को बनाउँदैन क्या हो, तलपट्टि त पुरै ऊ छ त, यसको त पिल्लरवाला त होइन, त्यो त कङ्क्रिट पिल्लरवाला त होइन त पुल त, त्यो त भत्केला नि त। अब त बनाउँदा बनाउँदा नयाँ बनाइदिए हुन्थ्यो कि रे। विजयपुर खोलामा वारिपारी पिच भएको छैन, नयाँ पुल सञ्चालनमा आएको छ, पुरानो पुल बन्द छ मर्मतका लागि। उतापट्टिको साइडमा पिच हुँदै रहेछ। नेपाली काङ्ग्रेसको झन्डा हालेर हिँडेछन् त्यहाँ बसमा। यताबाट गइदिउँ यार, यो गाडीले झ्याउ गऱ्यो। ल गाइस, विजयपुर खोलाको अवस्था वारिपारी यो छ। अब उताको साइड चाहिँ अब पहिला पिच होला जस्तो छ, पुरानो रोड साइडमा भइसकेको रहेछ यता त होइन। अब पुरानो साइडमा रोडमा पिच भयो, हामी यताबाटै घुस्याौँ के अरे, गाडी त गइरहन् के अरे। अब उता गएर बाटो बन्द छ कि छैन है, अब नखुलेको बाटोतिर गइयो होइन। आशा छ यतातिरबाट बन्द छैन भन्ने, हामीलाई फर्केर आउनु नपरोस्। गइरहन् के अरे होइन, आउने आइरहन्। खोलिदिए हुनुहुन्छ नि त्यहाँ, किन नखोलिदिएको यार, त्यस्तो गाडो गरी गरी गुडाइरह त्यहाँ। यो हेर्नु अब लगाइ है, यस्तो अवस्था रह्यो विजयपुर खोलाको। दमौलीदेखि पोखरासम्म आइपुग्दा दुई ठाउँमा अफरोड छ, अलिकति थोरै थोरै पुलको वारिपारी। मादी खोलाको तिरमा, मादी खोलाको पुलमा, नयाँ पुलमा दमौलीमा, त्यहाँनिर अलिकति चापाघाटमा अलिकति छ अफरोडिङ वारिपारी। अनि विजयपुर खोलामा वारिपारी नयाँ पुल सञ्चालनमा। यताको बाटो कन्स्ट्रक्सन रहेछ, म यताडि आइरहेको छु, कहाँनिर गएर झ्याप्पै बन्दमा परिन बेर लाग्दैन यार होइन। यो बाटो खुलिसकेको छैन, गएर गाडीहरू गइरहेको देखेर म आएँ। यहाँबाट त रहेछ ठिकै छ चले, यहाँबाट त सबै यतै आए। अब ढुक्क भयो, बाटो बन्द छैन भन्ने कुरा। गाइस पोखरामा अब धुलो नआउने कुरै भएन, धुलो उडेको छ। हामी 1.5 घन्टामा आइपुग्यौँ है त Pokhara. Come on dude, यसले झ्याउ गरौँ नि त फेरि।
उता कटौँ भने सट्ट उताबाट अर्को आइरहेको ओभर स्पिडमा आइरहेको हुन्छ, फास्ट लेन पऱ्यो होइन, त्यसले गर्दा उता जान पनि सकिएन। डेढ घन्टा होइन, सवा एक घन्टामा आइपुग्यो गाइज है। दमौलीबाट पोखरा हामी सवा एक घन्टामा आइपुग्यो। बाटो सरर छ, नर्मल स्पिडमा टेस्ट गरेको हामीले 50 to 70, 75 कोमा बाटो सर्लकै जोडिया छ। पुलको दुईटा पुलको वारिपारी अफरोड छ अलिकति, अरू नत्र भने सबै वान वे भए पनि चलेको छ, सर्लकै पिचमा कुद्न पाइन्छ। लेन मार्किङ भयो भने चाहिँ अझै रमाइलो हुन्थ्यो होइन। यहाँनिर चाहिँ अलिकति जाम रहेछ। हामी आइपुग्यौँ अमरसिंह चोक गाई, सवा एक घन्टामा हामी अमरसिंह चोक आइपुग्यौँ है। हामी यहाँभन्दा अगाडि चाहिँ जाँदैनौँ, यहाँसम्मको लक्ष्य हो हाम्रो आजको यात्रा। ल guys, thank you very very much है त, यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला। हामीले यहाँहरूले आज पोखरासम्मको यात्रामा देखायौँ र म चाहिँ अब यहाँबाट फर्किन्छु होला।